नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी मान सम्मान र शान बढाउने, नेपालको अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाधीन अर्थतन्त्र, एउटा सक्षम अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने कुरा आलोचना जति पनि गर्न सकिन्छ, तर सोलुसन दिनु पनि जनताको नि दायित्व हुन्छ।
अहिलेको राजनीतिक अस्थिरताको बाधक जनता।
यो अस्थिरता त हेर्नुहोस्, यो छँदैछ, तपाईँहरू सबैलाई थाहा छँदैछ। अस्थिरता के छ भन्दा कसैको पनि साथमा मेजोरिटी छैन। अनि अस्थिरता के छ भन्दाखेरि अविश्वासहरू बढी छन्।
दही चिउरा खाँदा पनि शङ्का हुन्छ होइन?
दही चिउरा खाएको होला, दही चिउरे कोही बन्या छैन होला, होइन? त्यसैले चाहिँ म अहिले केही पनि भन्न सक्दिनँ। तपाईँहरूले सोधे जस्तो विकसित भए जस्तो चाहिँ मलाई आभास भएको छैन।
कतै तपाईँलाई चाहिँ बालकोटको खबरहरू अलिक कम हुन थालेको हो कि?
होइन, बालकोट होइन, अब अघि अध्यक्षज्यूसित त्यहीँ भेट भएकै हो।
त्यो एङ्गलबाट